Galaxy News Hour Live.
Koshi प्रदेश सरकारमाथि अझै पनि अनिश्चयको बादल मडारिरहेको छ। आगामी असोज 20 गते फेरि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिने पालो परेको छ। के होला यसपटक कोशी प्रदेशको अङ्कगणित, कसैले जवाब दिन सक्ने अवस्था छैन। यदि कार्कीका लागि यसपटक पनि उही नियति दोहोरियो भने कोशी सरकारले फेरि एकपटक जनतामाझ बदनामीको अर्को टीका लगाउने निश्चित रहेको छ। सर्वोच्च अदालतको परमादेशपछि भदौ 22 गते संविधानको धारा 168 को 3 अनुसार मुख्यमन्त्री भएका हिक्मत कुमार कार्कीले विश्वासको मत लिने प्रयोजनका लागि अधिवेशन आह्वान भएको छ। कार्कीले असोज 20 गते विश्वासको मत लिने तयारी गरेका छन्। उनी मुख्यमन्त्री नियुक्त भएको पनि 20 असोजमा 30 दिन पुग्दैछ। मात्र दुई मत हो, तर जुटाउन कार्कीले सकेका छैनन्। उद्धव थापा मुख्यमन्त्री हुँदा सभामुखको सहयोग लिएर सरकार बचाउन खोजे, तर बदनामी भन्दा अर्को उपलब्धि हात लागेन। कार्की र थापा बीच अहिले मुख्यमन्त्रीको कुर्सीको खेल नै चलेको छ। स्वयं निवर्तमान मुख्यमन्त्री थापाको शब्द सापटी लिने हो भने कोशीमा म्युजिकल चेयरको खेल जारी छ। तर कोशी प्रदेशवासी प्रश्न गरेका थालेका छन्, यो कहिलेसम्म र यसपटक पनि कुनै जादु नभए कार्की फेरि पनि थलिने निश्चित छ।
यो एक महिने मुख्यमन्त्री अभियानले कोशी मात्र नभई समग्र प्रदेश सरकारसँगै संघीयता बदनाम बन्दैछ। अझै पनि उल्लेखनीय संख्याका जनता र केही दल नै संघीयताको संरचनाको पक्षमा छैनन्। गरिब मुलुकका लागि खर्चालु सरकार भन्दै तीव्र आलोचना हुँदा प्रदेश सरकारतिर सुरु भएको बदनाम राजनीतिक खेलले संघीयता विरोधीहरूलाई थप बल मिलेको छ। कोशीमा यही खेल दोहोरिरहे मध्यावधिको विकल्प छैन। मध्यावधिसँग पनि डराएका काङ्ग्रेस र एमाले सम्भावित डरबाट बस्न पनि एक हुने झिनो अपेक्षा पनि कोशीमा गरिँदैछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
एमाले प्रदेश अधिवेशनमा आफ्नो चाहना लाद्न नसकेपछि अध्यक्ष ओलीले पार्टीभित्रै कुण्ठा पोखे। प्रदेश कमिटिको निर्वाचन निष्पक्ष नभएको ओलीको जिकिर।
बझाङको भूकम्पले पुर्याएको क्षतिको विवरण अझै संकलन हुन सकेन। राहत र उद्धारमा विलम्ब, एकद्वार प्रणालीबाट राहत छिट्टै बाँडिने स्थानीय प्रशासनको भनाई।
हिन्दू र मुस्लिम समुदाय बीचको विवादपछि तनावपूर्ण बनेको नेपालगञ्जको स्थिति नियन्त्रणमा रहेको प्रशासनको भनाई। कर्फ्यू भने कायमै, सामाजिक सद्भाव कायम राख्न धर्मगुरुहरूको अपील।
यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई। मनिटर तथा टेलिभिजन स्क्रिनलाई उज्यालो बनाउने क्वान्टम डट्सको खोजीका लागि पुरस्कार प्रदान गरिने।
र 19औँ एसियाडको महिला कबड्डीमा नेपालको कम्तीमा काँस्य पदक पक्का। समूह बीको खेलमा इरानले बङ्गलादेशलाई पराजित गरेसँगै नेपाल सेमिफाइनलमा।
सुदूरपश्चिमका पहाडी जिल्लाहरू निरन्तर भूकम्पको निशानामा परेका छन्। 6 महिनाभित्र 24 पटक हल्लाएको सुदूरपश्चिमलाई मंगलबारको झड्काले झनै त्रसित बनाएको छ। पराकम्प जाने क्रम रोकिएको छैन। बझाङको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले पुर्याएको क्षतिको पूर्ण विवरण अझै आइ नसक्दा भूकम्प पीडितहरूका लागि राहतको व्यवस्था अझै हुन सकेको छैन।
मंगलबार बझाङलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण टिमुर टिप्न वनमा गएकी गुणमती देवी धामीले ज्यान गुमाएको र उनको शवको केही भाग बुधबार पहिरोले पुरिएको अवस्थामा फेला परेको थियो। बझाङमा मात्र भूकम्पका कारण 20 जनाभन्दा बढी घाइते भएका छन्, जसमा 13 जनालाई सामान्य उपचारपछि घर फर्काइएको छ भने बाँकी 2 जना जिल्ला अस्पताल बझाङमै उपचार भइरहेको छ। यस्तै उपचारमा समस्या हुने देखिएपछि 5 जनालाई जिल्ला बाहिर रेफर गरिएको जिल्ला प्रशासन कार्यालय बझाङले जानकारी दिएको छ।
अचानक रूपमा आएको प्राकृतिक विपत्ति जुन भूकम्प थियो, यसले चाहिँ यो सदरमुकाम चैनपुरमा धेरै क्षतिपूर्ति गरेको छ। यसमा चाहिँ घरहरू पनि धेरै भत्काएका छन्। अब हामी विशेष गरी बझाङ सदरमुकाममै नै बढी क्षति भयो जस्तो देखिएको छ। अब यो त्रास एकदमै महत्त्वपूर्ण तरिकाले मान्छे एकदम त्रसित भएका छन्। हिजोको रातदेखि हिजो दिउँसो 2:40 देखि अहिलेसम्म मान्छेहरू न सुत्न पाएछन् न खान पाएछन्, एकदम त्रसित भएर बाहिरै पाल टाँगेर भए पनि बसेका छन्। घरका चाहिँ जम्मै चर्किरहेछन्। अब ती कहिले भत्किने भन्ने कुराकोमा चिन्ता छ।
माथिको छतबाटको इँटा झरेर भित्र तिनजना थियौँ, एकजना बाहिर निस्किगयो, उनका छोल्यो, यहाँ चोट लाग्यो उनका। हजुर, उन यहाँ लाग्यो, उनका पनि टाउका लाग्यो, खुट्टा लाग्यो। एक उइमै सातै उभिएका सर स्टाफ हुनु उनीलाई।
बझाङमा अहिले पनि भूकम्पका पराकम्पन गइरहेकाले भूकम्पको त्रासमा जीवन बिताइरहेका स्थानीय खुल्ला आकाशमुनि कष्टकर दैनिकी बिताउन बाध्य छन्। परम्परागत शैलीमा निर्माण गरिएका घर, विद्यालय तथा सरकारी भवनमा भूकम्पले ठूलो क्षति पुर्याएको छ। जिल्लामा अहिलेसम्म प्राप्त क्षतिको विवरण अनुसार 21 सरकारी भवन र 315 निजी गरी 336 भवनहरू आंशिक तथा पूर्ण रूपले क्षति पुगेका छन्।
पछि आउँदा त यो गाई राख्ने गोठहरू समेत सबै भत्कियो होइन। त्यसपछि सबै मान्छेहरू आए। अरूको भन्दा अब हाम्रोमा धेरै ठुलो क्षति भयो। तल्लो तला तिन तला हो, तिन तलामा तल्लो तला धेरै बाहिरभित्र एकदम व्यापक क्षति भएको छ। तर अब धेरै मान्छे आउँछन्, हेर्छन्, यताउति गर्छन्, खासै त्यस्तो भएन। पछि एउटा यो सुशील बम्मजी लागे, अनि यहाँ हाम्रा छिमेकीहरू सबै लागेर एउटा यो रेड क्रसबाट पाल उपलब्ध गराइदियो। त्यसपछि यो टेन्टमा बसेर रातभरि यसैमा चाहिँ सुख दुःख गऱ्यौँ। अनि घरिघरि पराकम्प गइरहन्थ्यो, एकदम तर्सित। अहिले पनि यसो आकाश गड्के पनि भैँचालो आएको फिलिङ हुन्छ। अनि मान्छे जसले हट्दा पनि अब ढोका थुन्दा पनि ढोका लगाउँदा पनि त्यस्तो चाहिँ फिलिङ भइरहेको छ, एकदम तर्सीको वातावरण छ।
भूकम्पपछि बझाङमा अझै यसका पराकम्पन जाने क्रम नरोकिएकाले त्रसित स्थानीयलाई सुरक्षित रहन जिल्ला प्रशासन कार्यालय बझाङले आग्रह गरेको छ। त्यससँगै उद्धार र क्षतिको विवरण सङ्कलनमा जुटेको सरकारी तथा गैरसरकारी संयन्त्रबाट प्राप्त राहत सामग्रीलाई एकद्वार प्रणाली मार्फत छिटै वितरण गरिने प्रशासनले जानकारी दिएको छ।
बझाङ जिल्लालाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पले बझाङमा मात्र होइन, सुदूर पहाडका अन्य जिल्लामा समेत ठूलो क्षति पुर्याएको छ। यति बेला सयौं घर परिवारहरू खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। सरकारले राहत तथा उद्धारमा तदारुकताका साथ लाग्नुपर्ने देखिन्छ। ग्यालेक्सी 4K का लागि रूपक खड्का, बझाङ।
भूकम्प प्रभावित क्षेत्रका नागरिकलाई हामीले कसरी बसोबास गरिरहनु भएको छ भनेर सोधेका छौँ।
हिजोको रातभरि चाहिँ हामी यही टिनको उसमा चाहिँ भुइँमा यहाँ पुरै टेबलहरू बाहिर निकालेर चाहिँ हामी लगभग 15-20 जना यही भुइँमा सुत्यौँ। म्याट किनेर त्यही भुइँमा सुत्यौँ। आज पनि हामी यो भित्र अब खाना खानसम्म पनि कसरी बस्ने भन्ने सम्मको छ।
सबै मान्छेहरू आए। अरूको भन्दा अब हाम्रोमा धेरै ठुलो क्षति भयो। तल्लो तला तिन तला हो, तिन तलामा तल्लो तला धेरै बाहिरभित्र एकदम व्यापक क्षति भएको छ। तर अब धेरै मान्छे आउँछन्, हेर्छन्, यताउति गर्छन्, खासै त्यस्तो भएन। पछि एउटा यो सुशील बम्मजी लागे, अनि यहाँ हाम्रा छिमेकीहरू सबै लागेर एउटा यो रेड क्रसबाट पाल उपलब्ध गराइदियो। त्यसपछि यो टेन्टमा बसेर रातभरि यसैमा चाहिँ सुख दुःख गऱ्यौँ।
बाहिर रोक्या खान गाई बाहिर दोबाने हो के हुनु हो, जान्दो कि नै तत्तियो घर यो क्षेत्रीय धेरै भइसक्यो हो। गर्नु के हो, यही दुई बच्चाले बाहिर फटु त्यो झ्यालबाट फटु दुई तलाबाट फटुले बाहिर।
पराकम्पहरू आइरहँदाखेरि जुन जोखिमयुक्त संरचनाहरू छन्, हाम्रा घरहरू पनि चर्किएको छ भने त्यहाँ बसिरहँदा जोखिमयुक्त हुनसक्छ। त्यसैले जोखिमयुक्त संरचनामा नबस्न र आफू सुरक्षित हुने स्थान छनौट गरेर त्यो स्थानमा बसिदिन हामी सबै बझाङवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गरेका छौँ।
ठुलो क्षति हुने हिसाबले चाहिँ अब यो सोचेर चाहिँ सबै यहाँका स्थानीयहरू हामी सबै खुल्ला चौर तिरपाल हालेर विभिन्न टेन्टहरू कुखुरा फर्ममा यस्तो टिनको टहरामा बस्न बाध्य भएका थियौँ। रातिमा पनि धेरै पटक भूकम्पका पराकम्पनहरू आए। त्यसै गरी बिहान पनि भूकम्पको पराकम्पन आएको कारणले गर्दा आज पनि चैनपुरवासी मात्रै नभएर सिङ्गो बझाङवासी नै एकदमै त्रसित बनेका छन्।
अब यो घर चाहिँ ध्वस्त भयो, यो जमिनै सबै सही चाहिँ खतम भयो। अब के गर्ने, मलाई त समस्या पर्यो, के गर्ने कसो गर्ने, बुढो अवस्था पनि भयो। अब यो बस्नलाई चाहिँ ठाउँ पनि छैन, पाल पनि दोस्राको घरमा जाने म बस्छु। अब भित्र जाउँ भने यहाँ म आफै मर्ने हुँ कि हुने हुँ होइन, मलाई जाने समस्या पर्यो। जसरी हुन्छ सरकारले जाने केही हुन्छ भने मलाई जाने सहयोग गरिदिनु पर्यो।
हिजो साँझ चाहिँ बस्नको लागि चाहिँ अब नेपाल रेडक्रस सोसाइटी बझाङ शाखाले चाहिँ 40वटा पाल चाहिँ विभिन्न यो सदरमुकामका विभिन्न स्थानमा चाहिँ वितरण गरेर अनि केही पालको चाहिँ ओत लगाएर खुल्ला आकाशमुनि चाहिँ हामीले रात बितायौँ। यस्तै गरी अब हिजोदेखि चाहिँ अब खाना पनि पकाएर अनि राम्रोसँग खानै पाएको छैन। अनि सामान्य चाहिँ चाउचाउ बिस्कुट खाएर चाहिँ हिजोदेखि हामीले चाहिँ दिन काटिरहेका छौँ।
डरमै छौँ, अलि राति पनि आउँछ कि भनेर हामीहरू सबै डराइरहेको छौँ। हामीलाई अहिले आज पनि राति बाहिर बस्नु बाध्य छ, घरहरू चर्किरहेछन्, अलि समस्या भइरहेछ हामीहरूलाई।
बझाङको भूकम्पबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि बिहान आकस्मिक बैठक बोलाएका छन्। मंगलबार बझाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्प, त्यसबाट भएको क्षति र सरकारको कार्ययोजनाबारे छलफल गर्न प्रधानमन्त्री दाहालले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक बिहिबार बिहान बोलाएका हुन्। बैठकमा भूकम्पबाट भएको क्षति, राहत, पुनर्स्थापना लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठक बस्नु पूर्व बुधबार दिउँसो प्रधानमन्त्रीले बझाङ जिल्लाका जनप्रतिनिधि र राजनीतिक दलका नेताहरू बोलाएर भूकम्पको क्षति र त्यसपछिको वस्तुस्थितिबारे जानकारी लिएका थिए।
अब केही न्युज संक्षेपमा। कोशी प्रदेश सरकारले असोज 20 गते विश्वासको मत लिने तयारी गरेको छ। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौमा संविधानको धारा 168 को 3 अनुसार मुख्यमन्त्री भएका हिक्मत कुमार कार्कीले विश्वासको मत लिने प्रयोजनका लागि आज अधिवेशन आह्वान गरेका छन्। कार्कीले 20 असोजमा विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री नियुक्त भएको पनि 20 असोजमा 30 दिन पुग्दैछ। असोज 20 गते नै विश्वासको मत लिने तयारी भएको नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। आजको बैठकमा गत भदौ 24मा सरकारले ल्याएको अध्यादेश टेबल भएको छ। विश्वासको मत नपाए मुख्यमन्त्री कार्की स्वतः पदमुक्त हुनेछन्। उपधारा 5 अनुसार सरकार गठनको प्रक्रिया सुरु हुनेछ। दोलखाबाट बरामद भएको 11 केजी सुन तस्करी गिरोहका थप एकजना चिनिया नागरिक पक्राउ परेका छन्। बुधबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको महानगरपालिका 15 किमडोल बस्दै आएका चीनको सिचुवान प्रान्तका टासी दावा भनिने आगर लामालाई पक्राउ गरेको हो। पक्राउ परेका लामा 11 केजी सुन तस्करी गिरोहका मुख्य व्यक्ति हुन सक्ने प्रहरी स्रोतले जनाएको छ। लामाले नै 11 केजी सुन सीमानाकाबाट पैदल मार्फत तस्करी गर्न लगाएको प्रहरीको अनुमान छ। मंगलबार स्वयम्भूबाट सीआईबीले एक चिनिया नागरिक सहित 3 जना पक्राउ गरेको थियो। हालसम्म 11 केजी सुन प्रकरणमा 11 जना पक्राउ परिसकेका छन्। असोज 10 र 12 गते प्रहरीले बिगु गाउँपालिका 3 जामुनेबाट 7 केजी र असोज 13 गते बिगु गाउँपालिका 1 लामा बगरबाट चीनको सीमाबाट तस्करले ल्याएको सुन बरामद गरेको थियो। चीनको रोङजिया नाका हुँदै पैदल मार्गबाट सुन तस्करी भएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा दाङको लमही स्थित जल उत्पन्न प्रकोप कार्यालयका इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले इन्जिनियर रामबहादुर राणा भाट विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। राणा भाटको स्रोत नखुलेको 3,15,81,064 रुपैयाँ 80 पैसा देखिएपछि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको आयोगले जनाएको छ। राणा भाटले सार्वजनिक सेवामा स्थायी नियुक्ति लिएको मितिदेखि हालसम्मको आय व्यय हेर्दा उक्त रकमको स्रोत नखुलेको पाइएको हो। राणा भाटले सम्पत्ति गैरकानूनी रूपमा आर्जन गरेको पुष्टि भएको भन्दै आयोगले भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15 एवं प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिमको कसुरमा बिगो बमोजिमको जरिवाना र कैद सजायको माग दावी गरिएको छ। राणा भाटले सार्वजनिक सेवाको पदमा रहेर आफ्नो पदको दुरुपयोग गरी भ्रष्टाचारजन्य कार्य गरी गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्ति श्रीमती राधा राणा भाट समेतको नाममा जग्गाहरू खरिद, घर निर्माण, सेयर खरिद तथा ब्याङ्क खाताहरूमा रकम जम्मा गरेको आयोगको अनुसन्धानका क्रममा भेटिएको छ। आयोगका अनुसार खर्च लागत मूल्य बराबरको भागको सम्पत्ति बिगो जफत गर्ने प्रयोजनार्थ मात्र राधा विरुद्ध साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 16 ग, दफा 29 र प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 47 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 29 ख बमोजिम बिगो जफत गर्ने प्रयोजनका लागि प्रतिवादी कायम गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
नेकपा एमाले 5 प्रदेशको प्रदेश अधिवेशन सम्पन्न गरेको छ। प्रदेश अधिवेशनको उद्घाटन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली जति प्रदेशमा गए ती सबै प्रदेशमा नेतृत्वका प्यानल बनाएर प्रतिस्पर्धा नगर्न निर्देशन दिएका थिए।
तर उनको चाहना विपरीत प्राय हरेक प्रदेशमा प्यानलले बनाएर प्रतिस्पर्धा भयो। एमाले भित्रैबाट उनको निर्देशन पालना नभएपछि अब उनी प्रदेश कमिटिको निर्वाचनको निष्पक्षतामा नै प्रश्न उठाउन थालेका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओली कोशी प्रदेश कमिटिका नवनिर्वाचित पदाधिकारी तथा सदस्यको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन विराटनगर पुगेका थिए। कार्यक्रममा उनले प्रदेश कमिटिको निर्वाचन निष्पक्ष नभएको आरोप लगाए। उनले कोशी प्रदेश कमिटिको पहिलो अधिवेशनका क्रममा निर्वाचन समितिमा बसेकाहरूले गडबडी गरेको दावी गरे।
कतिपय ठाउँमा सर्वसम्मति नभएको हुन्छ, निर्वाचन भएको हुन्छ। सर्वसम्मति, त्यसै कारण म भन्छु सर्वसम्मति सबभन्दा राम्रो लोकतान्त्रिक अभ्यास हो। किन भनिरहेको छु म भने त्यसले मनमुटाव हुँदैन। चुनाव हुँदा हामीले देख्यौँ नि, म प्रशंसा मात्रै गर्न चाहन्न। यहाँ निर्वाचन आयोग जुन थियो त्यसले गरेका काम कारबाहीहरू टिप्पणी योग्य र आलोच्य काम कारबाहीहरू भए। जस्तो निर्वाचन आयोगको काम कारबाही हुनुपर्थ्यो त्यस्तो निर्वाचन आयोगको काम कारबाही हुन सकेन। आगामी दिनमा यस्ता कुराहरू सच्याइनु पर्दछ।
कोशी प्रदेश कमिटी निर्वाचनको मतपत्रमा निश्चित व्यक्ति तोकेर कोष्ठ बनाइएको, मतपत्र व्यवस्थित नभएको र मतगणनादेखि मतदानको लाइनसम्ममा भद्रगोल भएको कुरा ओलीलाई केही नेताले सुनाएका थिए। त्यही विश्वासमा परेर ओलीले निर्वाचन आयोगमा बसेको व्यक्तिले न्यायिक मन गुमाएको आरोप लगाए। उनले त्यस्ता व्यक्तिले पहिले नै निर्वाचन आयोगमा बस्दिन भन्नु पर्थ्यो भन्दै आगामी दिनमा यस्तो नगर्न समेत खबरदारी गरे।
न्यायिक मन नभएका साथीहरू, निष्पक्ष ढङ्गले न्यायमा अडिएर न्यायपूर्ण व्यवहार गर्न नसक्ने साथीहरू निर्वाचन आयोगमा नबस्नु पर्ने, त्यो नबस्दा राम्रो। कहिल्यै पनि कुनै पनि जङ्सनमा हामीले संयम गुमाउनु हुँदैन, धैर्यता गुमाउनु हुँदैन, निष्पक्षताको बाटो छोड्नु हुँदैन। हाम्रो मन सधैँ जुन कामको जिम्मा हामी लिन्छौँ, न्यायाधीशको कुर्सीमा बसेपछि यो मेरो आफ्नो, यो मेरो अर्का, यो मेरो होइन अर्काको हो भन्ने कुरा हुँदैन। त्यो कुर्सीमा बसेपछि त्यस अनुसारको व्यवहार गर्नु। यद्यपि केही कमजोरीहरू भएका छन्, फेरि पनि निर्वाचन सम्पन्न गरेकोमा म निर्वाचन आयोगलाई धन्यवाद भन्न चाहन्छु, जो यहाँ बनेको निर्वाचन आयोग।
उता निर्वाचन कमिटीमा रहेका व्यक्तिले निर्वाचनमा कुनै किसिमको गलत काम नभएको दावी गरेका छन्। गलत नियत राखेर काम नगरिएको जवाफ दिँदै कोशीका केही नेताहरूले ओलीलाई गलत कुराको रिपोर्टिङ गरेको दावी समेत गरेका छन्। हरेक प्रदेशमा सर्वसम्मत नेतृत्व चयन गर्ने ओलीको निर्देशनले पार्टीमा काम नगरेपछि पार्टीभित्रै पनि ओलीको कुण्ठाले भरिएको अभिव्यक्ति आएको बुझ्न गाह्रो पर्दैन। टीके प्रथा पार्टीभित्र लागू हुन नदिन पनि एमाले कार्यकर्ता निर्वाचन प्रक्रियामा नेतृत्व चयन गर्न अघि सरेको पनि प्रदेश अधिवेशनले प्रश्न पारेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
न्याय परिषदले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार र रजिस्ट्रार उच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुँदा स्वत माथिल्लो वरीयता कायम हुने गरी नियमावली संशोधन गर्यो। नियमावलीको संशोधित भाग असोज 1 गते राजपत्रमा प्रकाशित भयो। परिषदले गरेको यो निर्णयलाई नेपाल बारले त त्यही बेला नै विरोध गरिसकेको थियो भने पूर्व न्यायाधीशहरूलाई पनि यो सही भएन।
न्यायाधीश नियुक्ति, सरुवा, बढुवा र काममा कैफियत देखिए कारबाही गर्ने अख्तियारी न्याय परिषदलाई दिइएको छ। परिषदले न्याय परिषद ऐन 2073 अन्तर्गत 74मा नियमावली बनाएको थियो। सो नियमावलीमा भएको व्यवस्था परिषदले असोज 1 गते राजपत्रमा सूचना प्रकाशन गरी संशोधन गर्यो। 1 गते राजपत्रमा सूचना प्रकाशित भएपछि नेपाल बार एसोसिएसनले 2 गते नै विज्ञप्ति जारी गरी परिषदको निर्णयको विरोध गरेको थियो। परिषदको उक्त निर्णयको पूर्व न्यायाधीशहरूले पनि विरोध गरेका छन्।
न्याय परिषद जस्तो जिम्मेवार संस्था जसले न्यायाधीशको नियुक्ति गर्दछ, अनुशासनात्मक कारवाही गर्दछ, सरुवा समेत गर्दछ, त्यस्तो न्याय परिषदले आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्थामा उसैले नै उल्टा जुन गति लियो त्यो चाहिँ घोर आपत्तिजनक किन छ भने यसले गर्दा त के भयो भने बुढी मरी भन्ने पिर होइन कि काल पस्यो भन्ने जुन हामीलाई पिर लागेको छ, त्यसको लागि हामी आपत्तिजनक हामीले मानेका छौँ।
संशोधित नियमावली अनुसार न्याय सेवाको मुख्य रजिस्ट्रारको पदमा कार्यरत रहेको व्यक्ति उच्च अदालतको न्यायाधीशमा नियुक्त भएमा उसले मुख्य न्यायाधीश पछिको वरीयता क्रम पाउनेछ। यस्तै न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी अर्थात् रजिस्ट्रारको पदमा काम गरेर उच्च अदालतको न्यायाधीश पदमा नियुक्त भएमा ऊ विशिष्ट श्रेणीको पदमा नियुक्त भएको मितिभन्दा पछि उच्च अदालतको न्यायाधीशको पदमा नियुक्ति भएका व्यक्तिभन्दा अगाडिको वरीयतामा रहने व्यवस्था रहेको छ। यो वरीयताले न्यायाधीशको मनोबल कमजोर बनाउनेतर्फ सरोकारवालाले ध्यानाकर्षण गराए।
अब अहिले के गरियो भनेदेखि बिचमा रजिस्ट्रार आयो भने त्यसलाई चाहिँ मुख्य न्यायाधीशभन्दा तल पार्ने गरेर, अनि पहिले कुनै सचिव छ भइरहेको मान्छे यहाँ नियुक्ति हुन आयो भने त्यो सचिवको सिनियरिटीलाई यहाँ लिएर आइयो, के क्यारी अन गर्यो। त्यो नियुक्तिमा हुने मान्छे पहिले कुनै सिनियर पोस्टमा रहेछ, अर्को न्यायाधीश नियुक्ति हुने न्यायाधीशभन्दा भने त्यो मान्छे पहिलेकै सिनियरिटीको आधारमा यहाँ पनि सिनियर हुने भयो। यस्तो पद्धति कहीँ पनि छैन, संसारमै हुँदैन।
रिट्रोस्पेक्टिभ इफेक्ट दिएर यस्तो
त्यसरी ल्याउनै मिल्दैन, ल्याउँदा पनि यदि गर्नै पर्यो भने एउटा त्यो हो। त्यसकारण यो आपत्तिजनक हो भन्ने हामीले भनेको हो। यो जुन नियम 11 मा जुन ल्याइयो, संशोधन ल्याइयो, यसले के गर्छ त भन्दाखेरि न्यायाधीश न्यायाधीशको बिचमा भेदभाव क्रिएट गर्ने भयो। कोही सँगै नियुक्ति भएका मान्छेहरू छन्, त्यसमध्ये एकजना सिनियर हुने भयो। सिनियरिटी त एउटा पद्धतिले ल्याउने हो।
अवकाशप्राप्त न्यायाधीशहरूको संस्था पूर्व न्यायाधीश फोरमले बुधबार पत्रकार सम्मेलन नै गरेर परिषदको निर्णयमाथि प्रश्न उठायो। पछिल्लो समय परिषदको निर्णयमाथि सरोकारवालाले एकपछि अर्को गर्दै प्रश्न उठाउन थालेका छन्। न्यायिक क्षेत्रको मुहान मानिने परिषद कतै स्वार्थ समूहको चङ्गुलमा परेर छवि धुमिल बनाउनतर्फ लागेको त होइन? पटक पटकका निर्णय नै विवादित हुन थालेपछि यसतर्फ परिषदले सोच्ने पो हो कि? क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.
अब केही न्युज संक्षेपमा। नेपाल टेलिकमको निमित्त प्रबन्ध निर्देशकमा कम्पनीका नायब प्रबन्ध निर्देशक संगीता पहाडी नियुक्त भएकी छन्। बुधबार नेपाल दूरसञ्चार कम्पनीले विज्ञप्ति सार्वजनिक गर्दै पहाडीलाई कम्पनीको निमित्त प्रबन्ध निर्देशक तोकिएको जानकारी दिएको हो। अर्याललाई प्रबन्ध निर्देशक पदमा अर्को व्यवस्था नभएसम्मका लागि निमित्तको जिम्मेवारी दिएको टेलिकमले जनाएको छ। उनले कम्पनीको नायब प्रबन्ध निर्देशकको रूपमा प्रमुख प्राविधिक अधिकृतको कार्यभार सम्हाल्दै आएकी छन्। साताको चौथो दिन बुधबार शेयर बजारमा सामान्य अङ्कले वृद्धि भएको छ। शेयर बजार परिसूचक नेप्से 9.24 अङ्कले बढेर 1967.96 बिन्दुमा उक्लिएको छ। बुधबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। मंगलबार 1 अर्ब 19 करोड 91 लाख 1324 रुपियाँको कारोबार भएकोमा आज पनि कारोबार रकम घटेर 1 अर्ब 18 करोड 99 लाख 31,385 रुपियाँमा सीमित भएको छ। आज 284वटा धितोपत्रको 43,23,021 किता सेयर किनबेच भएको छ। आज ब्याङ्किङ समूहको उपसूचक झिनो प्रतिशतले घटेको छ भने बाँकी 12वटा उपसूचक बढेका छन्। आज सबैभन्दा बढी होटल तथा पर्यटन समूहको उपसूचक 1.42% बढेको छ। बुधबार मध्य भोटेकोशी जलविद्युतको सेयर मूल्य सर्वाधिक 10% बढेको छ भने समता घरेलु लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.61% घटेको छ। सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबार विकास ऋण पत्र बोल कबोल मार्फत 8 वर्षका लागि 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने भएको हो। विकास ऋणतर्फ ऋणपत्र 2088 ङ नाम दिएको उक्त ऋणपत्रको बोल कबुल बिहिबार र निष्कासन शुक्रबार हुनेछ। ऋणपत्रको ब्याजदर बोल कबुलबाट तय हुने नेपाल राष्ट्र ब्याङ्क मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। ऋणपत्र ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। यो ऋणपत्र धितो राखेर ब्याङ्क तथा वित्तीय संस्था र राष्ट्र ब्याङ्कबाट ऋण लिन सकिन्छ भने ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी गर्न सकिनेछ। ऋणपत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा लगानी गर्न सकिने राष्ट्र ब्याङ्कको सूचनामा उल्लेख गरिएको छ। आउँदो पुससम्म सरकारले 1 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने योजना बनाएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा सरकारले तय गरेको आन्तरिक ऋण सङ्कलनका लागि नेपाल राष्ट्र ब्याङ्कले तालिका सार्वजनिक गरेको छ। जसअनुसार पुससम्ममा 1 खर्ब 10 अर्ब रुपैयाँ र त्यसपछिका 6 महिनामा 1 खर्ब 30 अर्ब गरेर यस वर्ष कुल 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लागि हो। तर हाल वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेकाले राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासका लागि तय गरेको आन्तरिक ऋण पनि अहिले धमाधम उठाइरहेको छ।
19औं एसियाडको महिला कबड्डीमा नेपालको काँस्य पदक पक्का भएको छ। समूह बीको खेलमा आज इरानले बंगलादेशलाई पराजित गरेसँगै सेमिफाइनलमा प्रवेश गरेको नेपाललाई कम्तीमा काँस्य पदक पक्का भएको हो। जारी एसियाडमा यो नेपालको पहिलो पदक हुनेछ। एसियाली खेलकुदको महिला कबड्डीमा नेपाल पहिलो पटक सहभागी भएको हो। कबड्डीको सेमिफाइनलमा पराजित हुने दुवै टोलीलाई काँस्य पदक प्रदान गर्ने प्रावधान रहेको छ। एसियाली खेलकुदको इतिहासमै नेपालले कबड्डीको पुरुष र महिला स्पर्धामा पदक जितेको यो पहिलो पटक हो। महिला कबड्डीको आज बिहान भएको समूह बीको खेलमा इरानले बंगलादेशलाई 54-16 अङ्कले हरायो। यो नतिजापछि समूह बीबाट इरान र नेपाल प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। इरानसँग पराजित भएको नेपालले बंगलादेश विरुद्ध जित निकालेको थियो। समूहगत चरणको आफ्नो पहिलो खेलमा गत सोमबार नेपालले बंगलादेशलाई 37-24 अङ्कले हराएको थियो। हिजो इरानले नेपाललाई 43-19 अङ्कको फराकिलो अन्तरले हराएको थियो। एसियाली खेलकुदको महिला कबड्डीमा कुल 7 राष्ट्रले सहभागिता जनाएका छन्। प्रतियोगिताको समूह एमा भने भारत, चाइनिज ताइपेई, दक्षिण कोरिया र थाइल्यान्ड रहेका छन्। नेपालले सेमिफाइनलमा प्रतिस्पर्धा गर्ने टोलीको भने टुङ्गो लागिसकेको छैन। यो सँगै नेपाल एसियाली खेलकुदमा पदकविहीन हुनबाट जोगिएको छ। 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत महिला भलिबल खेलमा नेपाल भारतसँग पराजित भएको छ। भारतसँग नेपाली राष्ट्रिय महिला टोली 3-1 सेटले पराजित भएको हो। पहिलो सेट 25-23ले गुमाएको नेपालले दोस्रो खेल 26-28ले आफ्नो पक्षमा पारेको थियो। नेपालले तेस्रो सेट 25-23 र चौथो सेट 25-17ले गुमायो। यो सँगै नेपाल जितविहीन हुँदै समूह चरणबाट बाहिरिएको छ। समूह चरणका खेलमा नेपाल भियतनाम र दक्षिण कोरियासँग पराजित भएको थियो। यस सम्बन्धी थप प्रसङ्ग नवराज पाण्डेबाट।
दुई दिनदेखि अशान्त रहेको नेपालगञ्जलाई धार्मिक सद्भाव कायम गर्ने प्रयास जारी रहेको छ। सद्भावको सहर भनेर चिनिने नेपालगञ्जलाई पुरानै लयमा फर्काउन कर्फ्यूलाई क्रमशः खुकुलो बनाउँदै लैजान राजनीतिक दलहरू, सुरक्षा निकाय, स्थानीय नागरिक, सरोकारवालाहरू सक्रिय रहेका छन्।
गत आइतबार मुस्लिम समुदायले आफ्नो धार्मिक आस्थामा चोट पुर्याउने गरी कुनै व्यक्तिले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भन्दै विरोध जनाएको थियो। विरोधपछि ती युवाले स्ट्याटस हटाउँदै माफी समेत मागेका थिए। तर मुस्लिम समुदायले विरोध जनाउने क्रममा हिन्दू समुदायलाई लक्षित गरी गाली गलौज गरेपछि मंगलबार ओमकार समुदायको अगुवाईमा र्याली भएको थियो। र्यालीमाथि ढुङ्गा प्रहार भएपछि धार्मिक सद्भाव भड्किएको हो। सामाजिक क्षेत्रमा काम गर्दै आएको संस्था इन्सेक लुम्बिनी प्रदेश संयोजक भोला महतले विगतको घटनाबाट पनि नेपालगञ्जवासीले पाठ सिक्न आवश्यक रहेको बताए। नेपालगञ्ज उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले नेपालगञ्ज दुवै समुदायका व्यक्तिहरू मिलेर बसेको सहर भएको बताए। उनले नेपालगञ्जमा धार्मिक सद्भाव भड्किने अवस्था नरहेको विश्वास पनि व्यक्त गरे। लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेयले नेपालगञ्जलाई शान्ति अवस्था बनाइराख्न प्रदेश सरकारले कुनै कसर बाँकी नराख्ने बताए। यसैबीच नेपालगञ्जको अवस्थाबारे बुधबार सर्वपक्षीय छलफल भएको छ। छलफलमा लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेय, गृहसचिव लालबाबु कबारी, प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा, प्रदेश सांसद कृष्णा केसी, पूर्व शहरी विकास मन्त्री इस्तियाक राई, नेपाल प्रहरीका लुम्बिनी प्रदेश प्रमुख डीआईजी उमेश राज जोशी, सशस्त्र प्रहरी डीआईजी अभिकुमार खत्री सहभागी थिए।
यसैबीच हिन्दू र मुस्लिम धर्मगुरुहरूले सामाजिक सद्भाव कायम राख्न सबैमा अपील गरेका छन्। वर्षौंदेखि मिलेर बसेका समाजमा एकाएक फड्किएको द्वन्द्वले मुलुक र समाजलाई ठूलो क्षति पुर्याउने भन्दै उनीहरूले शान्ति कायम राख्न अपील गरेका हुन्।
हाम्रो यो समाजलाई कताबाट हुन्छ, कसरी हुन्छ, यसलाई बिगाडौँ, यसलाई खत्तम पारौँ भनेर केही केही कुतत्वहरू, यत्र यत्र मसिनाहरू तिनी एक दिन नाश भएर जानेछन्। त्यसले गर्दाखेरि हामीहरूको हिजो एकता छ। हिजो सिडिओ साहबले पनि भन्नुभयो यो माकुरोको जालो होइन, माथि पानी खानादेखि फुट्छ।
भनेर भन्नु त्यस्तो किसिमको जुन छ सोचाइ, त्यो सोचाइ हामीले लिनु माकुरोको जालो होइन हाम्रो यो माया। यी हाम्रो जब्बार साहब हुनुहुन्छ, मैले राति 12 बजे यी बिचरा खुट्टा दुखिरहेको छ, उहाँको लङलो हुनुहुन्छ, मलाई समातेर मैले डोलाएर यहाँ ल्याएको छु। यो हाम्रो ममता, यो हाम्रो सद्भाव, यी पापीहरूले तोड्न सक्दैनन्। तसर्थ अब एउटा कुरो के छ भन्दाखेरि ओमकार परिवारले जुन गर्नुभएको छ त्यसमा हाम्रो पनि सहमति छ, मौलाना साहबको पनि सहमति छ। तर शान्ति रूपले लोकतन्त्रमा जुन तपाईँलाई परिभाषा गरेको छ, मर्यादा गरेको छ, त्यसरी त्यहाँनिर मजासँग दोकान बन्द गराउने होइन। दोकान बन्द गर्दा कत्रो घाटा हुन्छ, कति रुपियाँ महिनाको सटर लिनुभएको छ बिचरा उहाँहरूले, उहाँहरूलाई हामीले रोक्नु मिल्दैन। हामीहरू मजासँग आनन्दसित शान्तिपूर्वक जाने, जहाँ जहाँ रेली निकाल्न पाइन्छ लोकतन्त्रमा रेली निकाल्ने, कहीँ टायर जलाउनु पर्दैन, कहीँ कसैको तोडफोड गर्नु परेन, त्यो अराजकता काम नगरिदिनु होला। मैले यी धर्मगुरुको हिसाबले हजुरलाई मैले हात जोडेर ओमकार परिवारहरू हाम्रै साथी हुन्, मेरै भक्तहरू हुन्, उहाँहरू मजासँग जाने, त्यो ज्ञापन पत्र हाम्रो सिडिओ साहबलाई दिने। त्यसपछि सिडिओ साहबले तपाईँहरूको भनेको मान्नु भएन, तपाईँहरूको गरेको काम भएन, तिनी पापीहरूप्रति जाने अत्याचार गर्नेहरूलाई माथि कारवाही भएन भने म तपाईँहरूको साथ दिनेछु लौ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु।
मात्रै नेपालीमा होइन, विदेशमा पनि यसको चर्चा परिचर्चा भइरहेछ, सराहना भइरहेछ। त्यसैले यो धार्मिक सामाजिक सद्भावलाई हामीहरू बचाएर राखौँ, यसलाई अरू बलियो बनाऊँ। हामी तमाम धर्मगुरु तपाईँहरूको साथमा छु, समाजको साथमा छु, पुलिस प्रशासन यहाँ तपाईँको साथमा छ, हामीहरूको साथमा छ। त्यसैले हामीहरू कसैको कुनबाट कुनै कुनाबाट यस्तो किसिमका कुनै सानातिना काम पनि नहोस् जो जसले धार्मिक र सामाजिक सद्भावलाई खलबलाउँछ, कुनै किसिमको त्यसमा बाधा पुर्याउँछ। त्यसैले म सबैलाई अपिल गर्दैछु, बन्द गर्यो भने राष्ट्रको लागि नोक्सान हुन्छ, व्यापारीको नोक्सान हुन्छ, समाजको हामीहरूको नोक्सान हुन्छ। त्यसैले उनका परिवारलाई म धन्यवाद दिन चाहन्छु कि उहाँले प्रशासनको र धार्मिक गुरुहरूको र सामाजिक अगुवाहरूको आग्रहलाई स्वीकारेर उहाँले जुन बन्द फिर्ता लिनुभएछ, रैलीमा जानुभएछ, त्यसैले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र हाम्रो यो सद्भाव सदा कायम रहोस्।
जुन किसिमको घटना भयो त्यो सबैले हामीले घोर भर्त्सना गर्यौँ। जसले जसले यो घटनामा संलग्न छ उहाँहरूलाई प्रहरी प्रशासनले दायराभित्र ल्याउनेछ। र आज म के अनुरोध पनि गर्न चाहन्छु भने आज ओमकार परिवारले जुन किसिमको बन्दको आह्वान गरेको थियो त्यसलाई हामी सबै पक्षहरू गएर, अगुवा नेताहरू गएर हामीले अनुरोध गर्यौँ। त्यो बन्द गरेर नेपालगञ्जलाई अझ बढी हामीले क्षति दिनबाट हामीले बचाउनुपर्छ। नेपालगञ्ज बन्द होइन, शान्तिपूर्ण तरिकाले उहाँले र्याली गर्नुहुन्छ र आफ्नो ज्ञापन पत्र बुझाउने कुरालाई म यहीँबाट सबैको तर्फबाट पुनः यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु। र यस्ता सामाजिक सद्भाव कायम गर्ने कुरामा यहाँ तपाईँ हामी जो सक्षम छौँ उहाँहरूले जुन किसिमको भड्काउ कुराहरूलाई अब रोक्ने कुरामा प्रहरी र प्रशासन लागेकै छ। तपाईँ हाम्रो पनि दायित्व हो।
यसैबीच राष्ट्रिय सुरक्षा परिषदको बैठकले देशका विभिन्न भागमा साम्प्रदायिक गतिविधिहरू बढिरहेको विषयमा छलफल गरेको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकमा देशका विभिन्न भागमा साम्प्रदायिक गतिविधिहरू बढिरहेको विषयमा तथा अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण सम्बन्धमा समीक्षा भएको हो। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयका महासेनानी रामकाजी थापाले प्रेस विज्ञप्ति जारी गर्दै बैठकमा छलफल भएका विषयमा जानकारी दिन जारी गरिएको प्रेस विज्ञप्तिमा धार्मिक र साम्प्रदायिक असहिष्णुता बढाउने गतिविधि लगायतका विषयमा छलफल भएको उल्लेख गरे। बैठकपछि जारी गरिएको विज्ञप्तिमा पछिल्ला केही दिनहरूमा देशका केही स्थानहरूमा धार्मिक साम्प्रदायिक असहिष्णुता बढाउने प्रकृतिका गतिविधिहरू, विभिन्न प्रदेशहरूको सुरक्षा स्थिति, बढ्दो सामाजिक सञ्जालको दुरुपयोग लगायतका राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र घटनाहरू तथा त्यसको समाधान र न्यूनीकरणका लागि अपनाउनु पर्ने भावी रणनीति सम्बन्ध छलफल भएको उल्लेख गरिएको छ। बैठकमा उपप्रधान तथा रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, मुख्य सचिव, प्रधान सेनापति तथा रक्षा सचिवको उपस्थिति रहेको थियो। बैठकमा पछिल्लो समय साम्प्रदायिकता भड्काउने गतिविधि सुनियोजित र सङ्गठित रूपमा भइरहेको ब्रिफिङ प्रधानमन्त्रीलाई गरिएको छ। बैठकले साम्प्रदायिक सद्भावका लागि आह्वान गर्ने पनि निर्णय गरेको छ। बाँके र मलङ्गवामा साम्प्रदायिकता भड्काउने गतिविधि देखिएपछि सुरक्षा परिषद बैठक बसेको हो।
नेपाल प्रहरीले सामाजिक सञ्जाल प्रयोगलाई सद्भाव मैत्री बनाउन अनुरोध गरेको छ। साइबर ब्युरोले सार्वजनिक गरेको अनुरोध पत्रमा सामाजिक सञ्जाल मार्फत जातीय, धार्मिक र साम्प्रदायिक सद्भावमा खलल पुर्याउने सामग्री प्रकाशन प्रसारण नगर्न आग्रह गरिएको छ। प्रहरीले सामाजिक सञ्जाल प्रयोगलाई सद्भाव मैत्री बनाउन अपिल गर्दै तथ्यहीन वस्तुहरू प्रसारण नगर्न, कुनै पनि व्यक्तिको आत्मसम्मानमा ठेस पुग्ने, जातीय छुवाछुत, श्रमप्रति अवहेलना हुने खालका साथै शान्ति सुरक्षा भङ्ग हुने कुनै पनि सामग्रीको प्रकाशनलाई रोक लगाइएको उल्लेख गरेको छ। यदि कानुनले रोक लगाएका निम्न सामग्री प्रकाशन वा प्रदर्शन गरेमा कानुन बमोजिम कारबाही हुने साइबर ब्युरोका प्रवक्ता पशुपति रायले जानकारी दिए। ढुङ्गा पनि बज्छ, त्यो पनि शङ्ख जस्तो। सुन्दा अचम्म लागे पनि यो सत्य हो। विश्वास नगर्नेहरू कतिपयले पनि यसको परीक्षण गरिसकेका छन्। दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 सुकौली नाकामा छ यो शङ्ख जस्तै बज्ने ढुङ्गा।
सामुद्रिक सिपीबाट बज्ने शङ्खको धुन एउटा ढुङ्गाबाट निस्कँदा अचम्म लाग्छ नै। धेरैले हम्मेसे विश्वास गर्दैनन् पनि। तर यस्तै अविश्वासिलो धेरै घटनाले भरिएको यो समाजमा अचम्मका धेरै रहस्यहरू समय समयमा उजागर हुने गरेका छन्। यस्तै भएको छ दाङमा पनि। दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 सुकौली नाकामा रहेको शङ्खे ढुङ्गा बजाउने र सुन्नेहरूको यतिबेला चहल पहल बढ्न थालेको छ। लमही बजारबाट करिब 25 किलोमिटर दूरीमा पर्ने उक्त ढुङ्गाको यतिबेला संरक्षण गर्न थालिएको छ। सुकौली नाकाका स्थानीय ओमबहादुर सुनारका अनुसार पहिले उक्त ढुङ्गा गाउँकै एकजनाले दैनिक रूपमा पूजाआजा गरी बजाउने गरेका थिए। उनको मृत्यु पश्चात अलपत्र अवस्थामा रहेको यो ढुङ्गा बजाउँदा पुरै गाउँमा सुनिने गरेको स्थानीयको भनाइ छ।
शङ्खलाई अनि हामीले पहिला अनि एकजना हाम्रै गाउँको व्यक्तिले चाहिँ पूजाआजा गर्थे र चाहिँ हामीले चाहिँ यिनलाई अनि पूजाआजा गर्ने हामीले धलाई सलाई पनि गरेकै हो। अब हाम्रो चाहिँ यहाँ अहिले क्याम्पको हाम्रो सामने छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
यो हजुरको पहिले हामी सानो सानै थियौँ, पहिलेदेखि बज्छ भन्ने कुरा सुनिन्थ्यो, आएर हामी पनि यहीँ बजान्थ्यौँ। म चाहिँ तपाईँको 65 सालमा आएँ। 65 सालदेखि नै यही ढुङ्गाको संरक्षण गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बितेर जानुभयो।
विशेष गरी दशैंको नवरात्रमा र चैते दशैंमा गाउँलेहरूले यो ढुङ्गाको विशेष पूजाआजा गर्दै आएका छन्। पहिला यो ढुङ्गा निरन्तर बजाउने जया विश्वकर्माको मृत्यु पश्चात हाल सशस्त्र प्रहरी बल सुकौलीले यसको संरक्षण गर्दै आएको छ। राजपुर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सूर्यप्रसाद चौधरीले यस्तै शङ्खे ढुङ्गा पटौली नाका क्षेत्रमा पनि रहेको बताए। उनले पालिकाभित्रै रहेको उक्त ढुङ्गामा ग्रेटर नेपालको नक्सा कोरिएको पनि बताए।
शङ्खे ढुङ्गा सुकौली नाकामा अहिले हामी यहाँ छौँ। यस्ता ढुङ्गाहरू हाम्रो पटौली नाकामा पनि छ र यी परापूर्वकालका हाम्रा प्राचीन सभ्यता चिनाउने यस्ता शङ्खे ढुङ्गाहरू दुई ठाउँमा देखिएको छ र अझै यस्ता पर्यटकीय क्षेत्रहरू बनाउने र धार्मिक जो स्थलहरू के कति छन् भन्ने कुराहरू हामीले वडाबाट पनि विस्तृत अध्ययन थालेका छौँ र यहाँ हामीले पटौली नाकामा ढुङ्गामा नै नेपालको चित्र रहेको पनि देखिएको छ।
यस्ता वस्तुहरूको संरक्षण गर्दै प्रचार प्रसार गर्न सके आन्तरिक र बाह्य पर्यटकलाई पालिकासम्म भित्राउन सकिनेतर्फ पनि राजपुर गाउँपालिकाले ध्यान दिन आवश्यक छ। शिवराज खनाल, ग्यालेक्सी फोके, दाङ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
एमाले प्रदेश अधिवेशनमा आफ्नो चाहना लाद्न नसकेपछि अध्यक्ष ओलीले पार्टीभित्रै कुण्ठा पोखे। प्रदेश कमिटिको निर्वाचन निष्पक्ष नभएको ओलीको जिकिर।
बझाङको भूकम्पले पुर्याएको क्षतिको विवरण अझै संकलन हुन सकेन। राहत र उद्धारमा विलम्ब, एकद्वार प्रणालीबाट राहत छिट्टै बाँडिने स्थानीय प्रशासनको भनाई।
हिन्दू र मुस्लिम समुदाय बीचको विवादपछि तनावपूर्ण बनेको नेपालगञ्जको स्थिति नियन्त्रणमा रहेको प्रशासनको भनाई। कर्फ्यू भने कायमै, सामाजिक सद्भाव कायम राख्न धर्मगुरुहरूको अपिल।
यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई। मनिटर तथा टेलिभिजन स्क्रिनलाई उज्यालो बनाउने क्वान्टम डट्सको खोजीका लागि पुरस्कार प्रदान गरिने।
र 19औँ एसियाडको महिला कबड्डीमा नेपालको कम्तीमा कास्य पदक पक्का। समूह बीको खेलमा इरानले बङ्गलादेशलाई पराजित गरेसँगै नेपाल सेमिफाइनलमा।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.